दर्शकबिन, भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोटमा सोमबार बिहान खोटाङका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय कान्छा छोरा प्रवीण मृत भेटिए। मृत भेटिएका कुलप्रसाद हुलाकका कर्मचारी समेत हुन्। उनी जिल्ला हुलाक कार्यालय खोटाङका निमित्त प्रमुख समेत हुन्। आचार्यका दुई छोरामध्ये जेठा छोरा मिलन स्नातक तह उत्तीर्ण गरेर लोकसेवाको तयारी गर्दै थिए भने कान्छा छोरा प्रवीण विज्ञान संकायमा स्नातक अध्ययनरत थिए। दाजुभाइ सँगै बसेर पढाइ गरिरहेका थिए। दाजुभाइ सँगै हुँदा परिवारलाई त्यति चिन्ता पनि हुने कुरा भएन। एकार्कालाई अप्ठ्यारो पर्दा सरसहयोग त हुने नै भयो। अनि कोठामा बसेर खाना बनाउनेदेखि सरसफाइ पनि दुई भाइ मिलेर गर्छन् भन्ने परिवारमा विश्वास थियो। उनीहरूले खर्चको व्यवस्थापन पनि दाजुभाइ एकै ठाउँमा बस्दा सहज हुने देखेका थिए। छोराहरूसँग फोन संवाद त भइ नै रहे पनि छोराहरूलाई भेट्न कुलप्रसाद भक्तपुर आउने निर्णय गरे। हुलाकका निमित्त प्रमुख भएकाले कार्यालयमा सबै ताजोपाजो मिलाएर मङ्सिर 28 गते बालकोट स्थित छोराहरू बस्दै आएको कोठामा कुलप्रसाद पुगेका थिए। छोराहरूको मेहनत राम्रै मानेका थिए, तर एकाएक यस्तो घटना घट्यो। छिमेकीले शनिबार साँझ तिनैजना बाबु छोरालाई सँगै खाना खाएको देखेका थिए। त्यसै राति उनीहरूले मासु पकाएर समेत खाएका थिए। उनीहरू बस्ने उक्त फ्ल्याटमा 4 कोठा रहेकोमा 2 कोठामा भने अन्य व्यक्तिहरू भाडामा बस्दै आएका थिए। शनिबार खाना खाएर सुतेका उनीहरूको कोठा आइतबार बिहानै बाहिरबाट ताला लागेको थियो। कोठामा ताला लागेकाले अन्य व्यक्तिहरूले कतै गए होलान् भन्ने आशंका गरे, तर आइतबार दिनभर राति र सोमबार बिहानसम्म पनि केही चालचुल नभएपछि फ्ल्याटमा बस्नेहरूले प्रहरीलाई खबर गरिदिए। त्यसपछि प्रहरी घटनास्थल पुगेर ढोकाको ताला फोडेर हेर्दा बाबु छोरा छुट्टा छुट्टै कोठामा मृत अवस्थामा भेटिए। तर सँगै बसेका जेठा छोरा मिलन भने त्यहाँ थिएनन्। मृतक दुवैको टाउको र शरीरका अङ्गमा चोट लागेकाले घटना हत्याको कारण भएको हुन सक्ने आधारमा प्रहरीले अनुसन्धान थाल्यो। कतिपयले आपराधिक समूहले नै बाबु छोराको हत्या गरेको अड्कलबाजी गरेका थिए भने कतिले मिलनको पनि अपहरण वा अन्त कतै लगेर हत्या भएको हुन सक्ने आशंका गरे। तर प्रहरीको अनुसन्धान भने सोझै मिलनलाई खोज्नेतर्फ केन्द्रित भयो। सो क्रममा आइतबार राति 3 बजेतिर मिलन उक्त कोठाबाट बाहिरिएको भेटियो। उनी स्कुटर लिएर कोठाबाट बाहिरिएका थिए। सीसीटीभी फुटेजमा उक्त स्कुटर सातो बाटोसम्म पुगेको प्रहरीले पहिचान गरेको थियो। त्यसपछि स्कुटर कता गयो भन्ने प्रहरीले पत्ता लगाउनै सकेको थिएन। मिलनको मोबाइल समेत अफ गरेर उनी सम्पर्कविहीन भएका थिए। तर एकाएक डेराबाट सम्पर्कविहीन भएका मिलन मङ्गलबार काठमाडौँको महाराजगञ्जमा भेटिए। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 महाराजगञ्ज भाटभटेनीबाट कालो झोला भिरी हिँडिरहेको अवस्थामा उनलाई प्रहरीले पक्राउ गरेको हो। मिलनले आफूले नै बुबा र भाइको हत्या गरेको स्वीकार समेत गरेका छन्। मिलनले पारिवारिक तनाव भएकाले हत्या गरेको प्रहरीलाई सुनाए। हुन त योभन्दा पहिल्यै पनि मिलनले बुबाको हत्या गर्ने योजना नबनाएका होइनन्, तर उनी असफल भए। गत दशैंमा नै उनले बुबा र आमाको पनि हत्याको प्रयास गरेका रहेछन्, तर त्यसबेला उनको योजना सफल हुन सकेन। त्यसपछि उनी धेरै सोच्दै थिए। शनिबार उनले योजना बनाए। कुलप्रसादको हत्यापछि सिरक ओढाएर छोडिदिए भने भान्सा कोठामा सुतेका प्रवीणको टाउकोमा सिलौटाको लोहोरोले पटक पटक प्रहार गरी अनुहार नै चिन्नै नसकिने बनाएर हत्या गरिदिए। बुबा र भाइको हत्यापछि मिलनले पनि आत्महत्याको प्रयास गरे। बुबा र भाइको हत्यापछि उनी भक्तपुरकै बिरुवा पुगे। गलबन्दीको पासो लगाएर रुखमा झुन्डिन कोसिस गरे, तर गलबन्दीको गाँठो फुस्किहाल्यो। त्यसपछि उनी फर्किए। प्रहरीका अनुसार उनको घाँटीमा समेत पासोको दाग देख्न सकिन्छ। लोकसेवामा पटक पटक असफल भएको तथा बुबा र भाइबाट आफूमाथि तनाव बढेकाले हत्या गरेको उनको स्वीकारोक्ति छ। बुबा र भाइको हत्यापछि आफूले पनि आत्महत्या गर्न खोजेको तर नसकेपछि फरार भएको अनुसन्धानमा खुलेको छ। भाइ कुलतमा फसेको र बुबाले पनि डिप्रेसनको औषधि खाने गरेकाले आफूलाई तनाव भएको उनले बताएका छन्। मृतकहरूलाई कुलप्रसादका 81 वर्षीय बुबा सदानन्द आचार्यले दागबत्ती दिएका छन्। हुन त हिन्दू संस्कारको मृत्यु संस्कार अनुसार जेठो छोराको नाताले बुबाको दागबत्ती जेठो छोराले नै दिनुपर्ने हो, तर परिवारका सबै उनीप्रति अहिले आक्रोशित छन्। परिवार आक्रोशित भएका कारण यस्तो नगरिएको बताइएको छ। दाह संस्कारपछि सदानन्द भक्तपुरको नरेफाँट स्थित क्रियापुत्री भवनमा काममा बसेका छन्। कुलप्रसादकी पत्नी रेजिना पनि श्रीमानको क्रियामा छिन्।